अछामका 17 वर्षीय पुष्प ढकाल नेपालगञ्जबाट बेपत्ता। आखिर कहाँ गए त पुष्प ढकाल? यति बेला आफन्तहरू चिन्तामा पर्नु भएको छ। खोजी कार्यका लागि आफन्तले अनुरोध गरेपछि यो सूचना प्रसारण गरेका छौँ। आदरणीय दर्शक श्रोताबिन, सबैले सेयर गरेर 17 वर्षीय पुष्प ढकालको खोजी कार्यमा सहयोग गरिदिनुहोला। अछाम जिल्ला कमल बजार नगरपालिका 1 निवासी तपेन्द्र प्रसाद ढकालका 17 वर्षीय छोरा पढाइको सिलसिलामा नेपालगञ्जमा बस्दै आएका थिए। उनी केही दिन पहिला नेपालगञ्जबाट साइकलमा रुपडियातर्फ गइरहेको सीसीटीभी फुटेजमा देखाइएको छ र रुपडियाबाट कता गए भन्ने कुरा देखाइएको छैन र पत्ता लागेको छैन। उनी रुपडिया हुँदै भारतमा आएको आशंका गरिएको छ र अनुमान गरिएको छ। यदि भारतमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीले भिडियोमा हराएका पुष्प ढकालको फोटो जस्ताको तस्तै देखाएका छौँ। भारतमा कसैले देख्नुभयो, कतै फेला पार्नुभयो भने तुरुन्तै भिडियोमा दिएका नम्बरहरूमा अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोला। र रुपडिया, नेपालगञ्ज, कोहलपुर, बाँके, सुर्खेत लगायत नेपालका कुनै पनि ठाउँमा यी व्यक्तिलाई देख्नुभयो भने तुरुन्तै प्रहरी कार्यालयमा अथवा भिडियोमा दिएका नम्बरहरूमा सम्पर्क गरिदिनुहोला। हाम्रो मिडियाको वाट्सएप नम्बर दिएका छौँ र भारतका लागि सम्पर्क नम्बर दिएका छौँ आफन्तको, तुरुन्तै जानकारी गराइदिनुहोला। 17 वर्षीय पुष्प ढकाल नेपालगञ्जबाट बेपत्ता भएको खबर हामीलाई भारतको गुजरात सुरतबाट तप्त बहादुर राउतले जानकारी दिनुभएको छ। राउतज्यूका अनुसार उनी नेपालगञ्जमा पढाइको सिलसिलामा बस्दै आएका थिए। आफन्तले खोजी कार्य गर्दा गर्दै उनी आजसम्म पनि सम्पर्कमा नआएपछि, पत्ता नलागेपछि हामीलाई तप्त बहादुर राउतज्यूले खोजी कार्यका लागि अनुरोध गर्दै सूचना यो जानकारी गराउनु भएको छ र उहाँका आफन्तको अनुरोधमा हामीले पुष्प ढकालको खोजीका लागि यो भिडियो प्रसारण गरेका छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला कृपया। तपाईँ हाम्रो एक एक सेयरले पनि बेपत्ता भएका पुष्प ढकाल पत्ता लाग्न सक्छन्। 17 वर्षीय लाउँ लाउँ खाउँ खाउँ भन्ने पढ्ने लेख्ने उमेरमा उनी किन बेपत्ता भए त, कहाँ गए, कस्तो अवस्थामा छन् भन्ने कुरा कुनै पनि आफन्तलाई जानकारी छैन र कसैको कुनैको सल्लाह र कसैको जानकारी बिना नै उनी एकाएक बेपत्ता भएपछि आफन्तहरू चिन्तामा परेका छन्। यो सूचना अचानक, यो सूचना यदि हराएका, सम्पर्कविहीन भएका पुष्प ढकालसम्म पुग्यो भने कृपया तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनु होला। तपाईँका आफन्त, घर परिवार, छिमेकी, सम्पूर्ण शुभचिन्तकहरू यति बेला चिन्तामा हुनुहुन्छ। तपाईँ फर्केर आउने बाटो हेर्दै हुनुहुन्छ र प्रतीक्षामा हुनुहुन्छ र तपाईँलाई खोजिरहनु भएको छ। के कति कारणले सम्पर्कविहीन हुनुभएको भन्ने कुरा पनि जानकारी गराइदिनु होला। कृपया तुरुन्तै सम्पर्कमा आइदिनु होला। तपाईँका सम्पूर्ण फ्यामिली परिवारहरू चिन्तामा हुनुहुन्छ। र आदरणीय दर्शक श्रोताबिन, यति बेला भने तपाईँ सामाजिक सञ्जाल फेसबुक पेज पाँचुले टिभी हेर्दै हुनुहुन्छ र अनलाइनमा हेर्दै हुनुहुन्छ र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, फलो, सेयर गरेर तपाईँ जोडिनुहोला र युट्युबमा सब्सक्राइब गरेर जोडिनुहोला र सँगै धेरैभन्दा धेरै यो सूचना सेयर गरिदिनु होला। तपाईँ हाम्रो एक एक सेयरले पनि 17 वर्षीय पुष्प ढकाल पत्ता लाग्न सक्छन्। यदि कसैले कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा सम्पर्क मोबाइल नम्बर, भारतको गुजरात सुरतका लागि तप्त बहादुर राउतको मोबाइल नम्बर रहेको छ 7201992565, 7201992565मा सम्पर्क गरिदिनु होला। त्यसै गरी रामप्रसाद ढकालज्यूको सम्पर्क नम्बर रहेको छ भारतका लागि 8160690171 रहेको छ र रामप्रसाद ढकालको सम्पर्क नम्बर फेरि भन्दैछु, 8160690171मा सम्पर्क गरिदिनु होला। र हाम्रो अनलाइन नम्बर रहेको छ, वाट्सएप नम्बर रहेको छ, वाट्सएप, इमो, भाइबर +917028796912मा सम्पर्क गरेर जानकारी गराइदिनु होला भन्दै यो सूचना तपाईँमा छोडेका छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अछाम कमल बजार नगरपालिका 1 निवासी तपेन्द्र प्रसाद ढकालका 17 वर्षीय छोरा पुष्प ढकाल नेपालगञ्जबाट बेपत्ता भएपछि खोजी कार्यका लागि यो सूचना प्रसारण गरेका छौँ। कृपया धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, खोजीका लागि सहयोग गरिदिनु होला। हवस् त, हामी फरक अपडेट, नयाँ खबर र ताजा समाचारको साथमा फेरि आउने बाचा गर्दै अहिलेलाई लोकेन्द्र शाही बिदा चाहन्छु। Thank you so much. फेरि भेटौँला।